नेपाली बिग बजेट मुभी बलिदानको नयाँ अपडेट आएको छ। टिजर चाहिँ होइन, यसको पोस्टर आएको छ। अहिलेको समयमा मुभीभन्दा धेरै टिजरको वेटिङमा छन् धेरैजना है। अब टिजरभन्दा पहिला आएको बलिदान मुभीबाट समीर भट्टको पोस्टरको रिभ्यू गर्न गइरहेको छु र आउटस्ट्यान्डिङ पोस्टर छ र इमोसन अनि एक्सप्रेसनहरू छ, नो डाउट। अब म यहाँ मुभीको तारिफ या नराम्रो भन्न आएको होइन, जस्ट ओपिनियन मलाई कस्तो लाग्यो भन्न मात्र आएको हो यो मुभीको यो poster. Please do watch till end and do comment टिजरको date कहिले आउन सक्छ त्यो बारेमा, अनि सेयर पनि हालिदिनु होला। Also you can like if you feel the video good. यो मुभीको मैले चारवटा पोस्टर भेटेँ। अब पोस्टरभन्दा अगाडि चाहिँ मुभी राम्रो बन्न सबैभन्दा बढी हात डिरेक्टरको हुन्छ। मैले सन्तोष सेनको स्टोरी टेलिङको पोटेन्सियल अलिक कम देखिरहेको छु अहिलेसम्म पास्ट मुभिजहरू हेर्दाखेरि, र त्यसको भिडियो पनि बनाइसकेको छु। र समीर भट्ट no doubt trained and outstanding actor. 12 गाउँमा मलाई सबभन्दा राम्रो लागेको भनेको समीर भट्ट मात्रै हो। So he nailed his character also. र हरेक पोस्टरमा डिफ्रेन्ट इमोसन र डिफ्रेन्ट फिल्स देख्न सक्छौँ, अलिअलि डिफ्रेन्ट फिलहरू पनि छ। अब फर्स्टमा यो पोस्टरको कुरा गरौँ। हातमा तरबार या खोडा के हो मलाई थाहा छैन, त्यो लिएर उभिरहेको छ अनि आँखामा रिस पनि देख्न सक्छौँ हामीले। अनि कसैलाई मार्न खोज्दै गरेको जस्तो लागिरहेको छ मलाई। यसले गुजबम दिइरहेको छ पोस्टरले मात्र पनि। यो पहिल्यै आइसकेको पोस्टर हो जस्तो लागिरहेको छ मलाई। अब सेकेन्ड पोस्टरमा एउटा पोज छ होइन, सायद गुन्डाहरूलाई लड्काएको जस्तो हुनसक्छ। यसमा चाहिँ फेसियल एक्सप्रेसन वाइज चाहिँ अब कन्फिडेन्ट देख्न सक्छौँ हामी समीर भट्टको एक्सप्रेसनलाई। अब थर्ड पोस्टरमा चाहिँ हामी त्यागको सिम्बल देख्न सक्छौँ। माथि हेरेर हात फैलाएको मतलब या त त्याग हुनसक्छ या त रिस हुनसक्छ। आँखामा चाहिँ बलि हुन या दिन रेडी भए जस्तो लागिरहेको छ, जे पनि हुनसक्छ। अब सबैभन्दा खतरा र लास्ट पोस्टर कालीमाताको छेउमा उभिरहेको, आँखामा मिक्स इमोसन र मिक्स एक्सप्रेसन देख्न सक्छौँ हामी। एउटा एक्सप्रेसनको मतलब भनेको जित र अर्को त्याग वा सबै सिद्धिएको जस्तो लागिरहेको छ मलाई। होप सो पोस्टर जस्तै डिटेलिङ मुभीमा पनि हेर्न पाऊँ। फुलपाती 2082मा रिलिज लेखिरहेको छ डेट। अब हेरौँ रिलिज चाहिँ हुन्छ कि हुँदैन, सेम डेटमा अरू मुभीहरू पनि आउँदैछ। अब को को वेटिङमा हुनुहुन्छ कमेन्ट गर्नु होला फेरि। अनि टिजर कहिले आउला भन्ने कमेन्ट पनि नबिर्सिकन। मैले टिजर रिलिज भएपछि त्यसको पनि रिभ्यू गर्छु। Thank you so much for watching till now. This was my just opinion about poster review of Balidan movie.